बाटो, पहाडको बाटो हामी कसरी हिँड्नुपर्छ ल हेर्नुहोस्। यो बिजोग छ, यो गाडी फोर व्हील लगाएर बिचरा बोलेरोलाई डर पनि लाग्ने, गाडी कोल्टिन्छ। अघि त अलि बढ्तै डर लाग्यो नि त, म त गाडी गुल्टिए चाहिँ मानेको। हामीले कुखुरा लिएर हिँडेका छौँ, एकदमै चिप्लो छ, जान्छ कि नै कर्छ कि नै। उहाँनिर अलि बढी थिच्न पर्छ है, गाडीको लिक छ ठ्याक्कै त्यहीँबाट थिच है, अलि माथिबाट, अलि माथिबाट, अलि माथिबाट घुमाऊ, यहाँ थिच।
हामी चाहिँ कुखुरा लिन जाँदैछौँ, लोकल कुखुरा। टर्की तारेको बाटो लास्ट बबाल खतम रहेछ, गाडी फस्यो।
पट्टि ल्याएर अब बाइक गाडीबाट माथि गाडीबाट ल्याएर अब यहाँ बाइकमा पल्टी, त्यसपछि फेरि यसलाई मैले चलाएर लिएर जान्छु हिलो हिलो। यो चाहिँ सबै मुस्ताङ पठाउने कुखुरा हो, मुस्ताङबाट यहाँ आउँछ गाडी अनि लिएर जान्छ। यो चाहिँ हाम्रो उहाँको हो यो सबै कुखुराहरू। पहिला चाहिँ उहाँ विदेश हुनुहुन्थ्यो, अहिले चाहिँ नेपालमा आएर कुखुरा पाल्नु भएको छ। कति जति फाइदा भयो यो 400 वटाबाट?
मेरो 1 लाख रुपियाँ फाइदा भयो भनौँ, 1 लाख रुपियाँ फाइदा भयो भनौँ।
यता हेरेर भनौँ ल, लगभग 1 लाख फाइदा भयो।
हजुर।
ल ठिक छ। अब मेहनत गऱ्यो भने 1 लाख फाइदा पनि हुन्छ, मेहनत नगर्ने, कुखुरा नहेर्ने, घर दिनभरि डुल्ने, तास खेल्न जाने, दिनभरि कुखुरा घरका। चाहिँ यो गाडी फसेको कारणले गर्दा हामीले चाहिँ यसरी कुखुरा जोखेका छौँ। ढोका लगाम है। यो चाहिँ बाइकमा लिएर आएर कुखुरा जोख्न लागेका छौँ। बाटो अप्ठ्यारो छ, यसरी कुखुरा जोख्छौँ। जोखिसकेपछि ल दुईजनाले दुई ठाउँबाट समातौँ त, एकातिर मात्रै भयो। ल
बिस्तारै
ल
ल हेर्नु माथि, हेर्नु माथि, हेर्नु।
25 500। ल त्यसलाई पनि हालिदिउँ त भित्रै। बाटोमा गाडी आउँदा आउँदै फस्यो, त्यस पछाडि कुखुराहरूलाई बाइकमा बोक्न परेको छ। किसान हुन दुःख पनि छ, मेहनत पनि गर्नुपर्छ, त्यत्तिकै किसान हुन सजिलो छैन होइन। सम्पूर्ण कुराहरू ध्यान दिइएन भने दुःख पनि हुन्छ। बर्खाको समयमा कोही ठाउँमा पहिरो कहिले के हुने होइन, खोरसम्म बाटो कहिले गाडी नजाने, कहिले के हुने अवस्थाहरू, यस्तै यस्तै समस्याहरू चाहिँ भोग्नुपर्छ किसानले सबैभन्दा बढी। अब यो कुखुराहरू चाहिँ उहाँको हो। उहाँ पनि पहिला विदेशमै बस्नुहुन्थ्यो अनि अहिले चाहिँ उहाँले विदेशबाट आइसके पछाडि कुखुरा पालन गर्न लाग्नु भएको छ र अहिले चाहिँ पाल्न थाल्नु भएको छ। र उहाँको कुखुरा चाहिँ अहिले माडी टर्की फार्ममा आएको छ। माडी टर्की फार्ममा आइसकेपछि फेरि यो अब यहाँबाट कलेक्सन भएर अब यहाँबाट फेरि व्यापारीहरूले लिएर जान्छ। कुखुरा चाहिँ यसरी जोख्यो भने सजिलो हुन्छ। ब्रोइलरलाई जस्तो उमा राखेर जोख्न मिल्दैन, यो सबै उडेर जान्छ। त्यसले गर्दा यिनीहरूलाई थुनेर र अर्को भाइले चाहिँ उताबाट कुखुरा बोकेर आएको छ, यसरी कुखुरा बोकेर आएको छ एउटा भाइ फेरि।
दुःख छ, कृषि गर्न सजिलो छैन। ऊ भाइले चाहिँ कुखुरा लिएर आएको छ। ऊ यहाँ चाहिँ जोख्ने कार्यक्रम भइराखेको छ। कोहीले बाइकमा, कोहीले हातमा, कोहीले केमा कुखुरा बोकिएको छ। अर्थ होला, हाले हुन्छ सबै,
आउँछ
अर्छ अर्छ जोख्ने जतिलाई अर्छ।
त्यस्तो
ल लगाइदिए हुन्छ। ल बिस्तारै उठाएर टक्क जोखम। पहिलाको 23, पछिको 25 होइन, त्यो 25 छ,
25 24 24
24। ल
24 24 25 72 72 भाले पनि जानु पर्यो।
ए ए ए ल अब फेरि लिन जाऊँ। ल अब म चाहिँ फेरि बाइकमा चढेर अब जान लागेँ कुखुरा लिन।
अन्डा भनेको छ, भुइँ भुइँ भरि रहेछ। ल
यी साथीहरूको अब यसरी त्यो हिलोबाट अब कुखुरा बोक्न भन्दै सब साथीहरू आउनु भएको छ। र हाम्रो गाडीको हालत यस्तो छ, बाइकको हालत यस्तो भइरहेको छ। यसरी अब
खै पानी भेले
यहाँ बाइक राखेर फेरि हामी कुखुरा लिन यस्तो हिलो छ कि पहिरो गयो। अस्ति बाटो खनेको यो माथिल्लो बाटो बनाउँदा तल माटो पुरिदिएर यो सबै हिलाम्मे छ। त्यो गाडी पनि फस्यो, त्यसले गर्दा कुखुरा चाहिँ बोक्न पर्ने अवस्था छ। किसान हुन सजिलो चाहिँ छैन, मेहनत गर्नुपर्छ। मेहनत गर्यो भने अवश्य सफल भइन्छ। सफल हुनलाई त्यत्तिकै फोन गर्दैमा, दुई चारजना फोन गर्दैमा, यसो घुम्ने कुर्सीमा बस्दैमा चाहिँ कृषि पेसा गरेर पैसा चाहिँ कमाइन्न। मेहनत गर्नुपछि गाडी फसेर यो हालत छ, देख्न सक्नुहुन्छ।
कति दुःख पाइएको छ।
दुःख त अब यति खने खान बाबुले भनेको यो सानोतिनो दुःख चाहिँ होइन। कुखुरा सबै उठाएर अब लास्ट लट मात्रै छ, सायद यो एक फेरामा जान्छ कुखुरा।
बोक्ने हो जान।
हामीसँग सबै खालको कुखुराहरू छन्। यिनी अहिले चाहिँ पोथी हो, यिनीहरू चाहिँ उतापट्टि होला भाले अलिअलि यसो दुई चारवटा सबै घाँटी फुइले सुइले उल्टे सुल्टे दाना पनि छ। गाडी चाहिँ यसरी फस्यो, त्यसले गर्दा अब गाडी फसेपछि अगाडि गएन, त्यसले गर्दा हामीले यो कुखुराहरू सबै यहीँ निकालेर लिएर जाने। त्यसपछि
चप्पल त मेरा कता हानेको
लिएर गइसकेपछि बल्ल गाडी निकाल्ने त्यो कार्यक्रम हुन्छ। हाम्रा यी सबै सहयोगी साथीहरू हुनुहुन्छ, सबै फार्मको लागि एकदम भलाइ सोच्ने दाजुभाइहरू।
अब आउँदाखेरि घोँचो बोकेर आउँछ।
अब त यो लास्ट लट खाली हुन्छ, त्यसपछि जे जेले आए पनि त भयो नि होइन र।
गाडी निकालेपछि पुरो भइगयो।
नेपालको बाटो असार मसन्तर लगाएपछि बाटो खन्छ, माया कसम हामीलाई दुःख दिन्छ। यहाँ कुरी साला नेताहरू, नेता त नभनौँ ठेकदार भनौँ। बहुत आसान होएगा।
उल्टे सुल्टे भालेहरू सब छ। टाउको ठोक्केलाई
क्या ये मजाक हो रहा है?
उल्टे भाले।
ए निस्क्यो। ल कुखुरा लोड गर्ने यसरी दुःख बाटोमा। यो चाहिँ एकदम बाटो यतापट्टिको बन्दाखेरि अलिकति माटो पुरिएर यस्तो भएको छ। दुईटा आँखा। यो कुखुराहरू चाहिँ मुस्ताङ जान्छ। अब 15 दिनपछि यहाँ स्टक बस्छ अनि मुस्ताङ जान्छ। ल बाइकमा पनि लगेर अलिकति राखिदिन पर्यो। दुईजनाले यसो तिनजनाले चाहिँ 6 तिया 18, उहीँ नजिकै त चार चारवटा लगे नि हुन्छ।
ल ए भरे होइन, अब त ऊ तारा दाइको क्यारेटमै जान्छ होला कि सबै।
कतिवटा छ? 20-22वटा छ।
अन्त तल पनि छ नि होइन।
22वटा जति हालिदेऊ त, 22-23वटा।
ल यसलाई साइड गरेर अर्को क्यारेट लिएर आउनु ल।
क्यारेट ल्याउने होइन, हातमा लगेर हाल्ने हो, त्यो फुकाउनु मिल्दैन।